मंगलबार धनगढीमा आयोजित लैंगिक हिंसामा स्वास्थ्य क्षेत्रको भूमिका सम्बन्धी अभिमुखीकरण कार्यक्रममा आर्थिक तथा सामाजिक रूपले पछाडि परेका महिलाहरू बढी हिंसाको चपेटामा पर्दै आएको स्वास्थ्य प्रदायक संस्था जपाई गोकाले जनाएको छ। कार्यक्रममा स्वास्थ्य प्रदायक संस्था जपाई गोका कार्यक्रम प्रबन्धक डाक्टर रोशनी अमात्यले महिलाहरू जबरजस्ती करणी, यौनजन्य दुर्व्यवहार, शारीरिक हिंसा, मानसिक दुर्व्यवहार, स्रोत साधनबाट वञ्चित लगायत अवसर र सेवाबाट वञ्चित हुँदै आएको बताउँदै लैंगिक हिंसाको प्रक्रिया महिला गर्भवती भएदेखि नै सुरु हुने गरेको बताउनुभयो। उहाँले नेपालमा 4 जना महिलामा 3 जना लैंगिक हिंसामा पर्ने गरेकाले महिलाहरूमा प्रजनन उमेरमा नै लैंगिक हिंसा हुने भएका कारण यो उमेर समूहमा आत्महत्या गर्नेको संख्या समेत बढिरहेको बताउनुभयो।
महिला भएकै कारणले चाहिँ हिंसा भएको हुनाले चाहिँ हामीले लैङ्गिक हिंसा भन्न साथै महिला हिंसा भने चाहिँ हाम्रो समाजमा, हाम्रो परिवेशमा चाहिँ त्यस्तो खालको चाहिँ बुझ्छौँ। र अध्ययनहरूले पनि त्यही देखाएको छ कि महिलाले, हाम्रो नेपाली महिलाले आफ्नो जीवनमा कुनै न कुनै रूपमा चाहिँ हिंसा भोग्नु परेको देखिएको छ।
राष्ट्रिय स्वास्थ्य केन्द्र टेकुका डाक्टर मधुसूदन अमात्यले लैंगिक हिंसामा परेका व्यक्तिले स्वास्थ्य प्रदायक संस्थाबाट स्वास्थ्य सेवा पाइरहेको भए पनि लैंगिक हिंसामा स्वास्थ्य सेवा नपाएका कारण लैंगिक हिंसामा स्वास्थ्य क्षेत्रको अहम भूमिका नामक कार्यक्रम लागू गर्नु परेको बताउनुभयो। उहाँले लैंगिक, सामाजिक तथा मानसिक हिंसामा परेका व्यक्तिले कार्यक्रम लागू भएपछि सर्वसुलभ सेवा पाउनेमा आशा व्यक्त गर्नुभयो।
लैङ्गिक हिंसा भने चाहिँ एउटा स्पेसल चाहिँ केस हो के ऊ चाहिँ मानसिक रूपमा पीडित हुन्छन्, आर्थिक रूपमा पीडित हुन्छन्, हैन, र सामाजिक रूपमा पनि पीडित हुन्छन्। उसलाई गोप्यताको पनि आवश्यकता हुन्छ, उसलाई डर धम्की हुन्छ, हैन, उसलाई चाहिँ के छ त स्वास्थ्यको पनि समस्या हुन्छ, सामाजिक हेला पनि हुन्छन्। त्यसकारण त्यस्ता पीडित व्यक्तिलाई चाहिँ स्वास्थ्यका कर्मचारीहरूले उपचार गर्न आउने बेलामा कसरी उपचार गर्ने भन्ने कुरा चाहिँ सिकाउने हो।
सेती अञ्चल अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर सूर्यबहादुर गुरुङले स्वास्थ्य सेवाबाट पछाडि रहेको सुदूरपश्चिममा यो कार्यक्रम लागू हुनु निकै खुसीको कुरा भएको बताउनुभयो। उहाँले सर्वसुलभ स्वास्थ्य सेवाबाट सधैँ वञ्चित रहेका यस क्षेत्रका सर्वसाधारणलाई यस कार्यक्रमले राहत मिल्ने विश्वास व्यक्त गर्नुभयो।
महिला हिंसा मात्रै यसमा प्राथमिकता दिएको छ। हिंसाको केसलाई पनि हामीले पहिलेदेखि नै स्टडी गर्दै आउने हो भने त्यो डाटा हेर्दा महिलाको धेरै सङ्ख्याले चाहिँ यो भिक्टिम भएको छ, पीडित भएको छ। त्यो कारणले पनि यो महिलालाई बढी प्राथमिकता दिएको हो।
स्वास्थ्य सर्वेक्षण 2011 का अनुसार 15 देखि 49 वर्ष उमेर समूहका 22% महिलाहरू शारीरिक हिंसा र 22% महिलाले यौन हिंसा भोगिरहेको पाइएको छ।